नमस्कार दर्शकवृन्द, आज चैत 10 गते मंगलबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। प्रधानमन्त्री कार्की र रास्वपा सभापति रवि लामिछानेबीच भेट। प्रधानमन्त्रीलाई निर्वाचन प्रतिवेदन हस्ताक्षर। रहेनन् अर्थविद केशव आचार्य। रवि लामिछानेको अभियोग पत्र संशोधन विरुद्धको रिट सुनवाई हुँदै। इरानको जेलमा राखिएका अमृत झालाई कन्सुलर सेवा दिन्छौँ परराष्ट्र मन्त्रालय। प्रधानमन्त्रीको शपथ ग्रहणमा हुने छैनन् विदेशी राष्ट्रका सरकार प्रमुख। 3 थान मिटर बाक्सका लागि प्राधिकरणमा वडा अध्यक्षको 4 घण्टा धरना। चुनावी हारको घाउ पुर्दै ऋषि धमला। नेप्सेमा 5 अङ्कको वृद्धि, कारोबार रकम घट्यो।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार बालुवाटारमा शिष्टाचार भेट गरेका छन्। सभापति लामिछानेले प्रधानमन्त्री कार्कीको नेतृत्वमा ऐतिहासिक निर्वाचन सम्पन्न भई देशले शान्तिपूर्ण रूपमा निकास भएको भन्दै बधाई ज्ञापन गरे। उनले भने, समयमै निष्पक्ष निर्वाचन सम्पन्न भई मुलुकले सहज र लोकतान्त्रिक निकास पाएको छ। यो सामान्य कुरा होइन। यो सफलताका लागि म एक सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको मन्त्री परिषद र सचिवालयलाई बधाई र धन्यवाद दिन चाहन्छु। सभापति लामिछानेले भने, यहाँको चट्टानी अडान र यहाँकै कारण मुलुकको निकास पायो। विगतका कुनै पनि निर्वाचनभन्दा शान्तिपूर्ण, निष्पक्ष र गुणस्तरीय निर्वाचन सम्पन्न भएको छ। सानो टिम र छोटो समयमा विश्वलाई नै चकित पार्ने गरी निर्वाचन मार्फत मुलुकलाई लोकतान्त्रिक निकास र सुरक्षा अवतरण गर्न तपाईँ सफल हुनुभएको छ। यसका लागि तपाईँलाई हाम्रो उच्च सम्मान छ। उनले प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले गरेको योगदान मुलुकको सधैँ सम्झिने उल्लेख गर्दै आगामी दिनमा पनि प्रधानमन्त्री कार्कीको निरन्तर मार्गदर्शन र अभिभावकीय भूमिकाको अपेक्षा रहेको बताए। प्रधानमन्त्री कार्कीले रास्वपाले निर्वाचनमा पाएको सफलताका लागि बधाई दिँदै एकताबद्ध भएर देशवासीलाई निराश नहुने गरी काम गर्न सुझाव दिएकी थिइन्। युवाहरूसँग देशवासीले ठूलो अपेक्षा गरेका छन्। चुनौती धेरै छन्, तर सम्हालिएर अघि बढ्दै देशको मुहारमा मुस्कान ल्याउन सक्नुपर्छ। प्रधानमन्त्री कार्कीले भनिन्, इमानका साथ काम गरे अपेक्षित नतिजा अवश्य पाइन्छ। विरोध र आलोचना गर्नेहरूलाई कामबाटै जवाफ दिने गरी अगाडि बढाउनुहोला। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2072को मत परिणाम सहितको प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई हस्तान्तरण गरेको छ। आइतबार आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्त डाक्टर जनकी कुमारी तुलाधार र सुगन शमशेर जबराल लगायत प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रतिवेदन हस्तान्तरण गरेका हुन्। सरकारका तर्फबाट प्रधानमन्त्रीका अलावा गृहमन्त्री, कानुन मन्त्री लगायतको उपस्थिति रहेको थियो। वरिष्ठ अर्थविद केशव आचार्यको निधन भएको छ। 72 वर्षीय आचार्यको सोमबार बिहान 9:55 निधन भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई सोमबार बिहान चाबहिल स्थित मेडिकेयर अस्पताल पुर्याइएको थियो। त्यसपछि थप उपचारका लागि माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पताल लगिएको थियो। आचार्यले नेपाल राष्ट्र ब्याङ्कमा 3 दशकभन्दा बढी र अन्तर्राष्ट्रिय मुद्रा कोषमा समेत उनले काम गरेका थिए। रास्वपाका सभापति रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्न महान्यायाधीश वक्ता सविता भण्डारीको निर्णय विरुद्धको रिटमा सर्वोच्च अदालतले सुनवाई सुरु गरेको छ। पहिलो दिन रिट निवेदनका तर्फबाट दुईजना वरिष्ठ अधिवक्ताले बहस गरेका छन्। रिट निवेदनका तर्फबाट दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले बहस गरे। न्यायाधीशद्वारा विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा पेशी तोकेको मुद्दा करिब 3 बजे मात्र बहस सुरु भएको थियो। सुरुमा फाइल अध्ययन गर्न भन्दै न्यायाधीशहरूले समय मागेका थिए। त्यसपछि रिट निवेदकहरूका तर्फबाट बहस सुरु भएको हो। सोमबार सुरु भएको बहस रिट निवेदनका तर्फबाट दुईजनाले मात्रै समय पाएपछि हेर्दा हेर्दैमा राखिएको हो। यसअघि न्यायाधीशद्वारा सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले 3 दिन बहस सुनेर फाइल मगाउने आदेश गरेको थियो। वरिष्ठ अधिवक्ता त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दायर गरेको रिटमा महान्यायाधीशवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैरकानूनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको थियो। महान्यायाधीशवक्ता सविता भण्डारीले 30 पुस गते 2082मा लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोगपत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। परराष्ट्र मन्त्रालयले इरानको जेलमा राखिएको महोत्तरीका 30 वर्षीय अमृत झालाई कन्सुलर सेवा प्रदान गर्न पहल भइरहेको जनाएका छ। झालाई पक्राउ गरिएको विषय स्पष्ट खुलिसकेको छैन। अमृत झालाई कन्सुलर सेवा दिनेछौँ। उनलाई पक्राउ गरिएको विषयमा यथार्थ पहिचान गर्न र पक्राउ गरिएको मिति पत्ता लगाउन जेलमा नै गएर बुझ्ने पहल भइरहेको छ, परराष्ट्र प्रवक्ता लोकबहादुर छेत्री पौडेलले भने। परराष्ट्रका अनुसार इरान मामिला हेर्ने कतारस्थित नेपाली दूतावासले इरानमा रहेको अवैधानिक महावाणिज्य दूतमार्फत झाको यथार्थ पत्ता लाउने र परिवारसँग कुराकानी गराउने तर्फ काम भइरहेको छ। उनीसहित 7 जनालाई इरानी सुरक्षाकर्मीले स्ट्रिट अफ हर्मुजबाट नभई अर्को समुद्री आइल्यान्ड केसनबाट पक्राउ गरिएको बताइएको छ। यो आइल्यान्ड हर्मुजभन्दा माथि छ। प्रवक्ता छेत्रीले भने, गत 27 डिसेम्बरमा ओमनको समुद्रबाट पानी जहाज छुटेको रहेछ। जहाजमा 7 जना थिए, त्यसमा 4 जनालाई त्यतिखेर नै छाडिएको हो। झा र 2 जना भारतीय नागरिकलाई पक्राउ गरी राखिएको छ। त्यो पक्राउ गरिएको मिति भने युद्ध सुरु अगाडि हो वा पछाडि हो भन्ने यकिन भइसकेको छैन। इरान र अमेरिकाबीच फेब्रुअरी 28बाट युद्ध सुरु भएको युद्ध जारी छ। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा विदेशी राष्ट्रका सरकार प्रमुखलाई बोलाउने कुनै तयारी छैन। 13 चैतमा बालेन्द्र शाहले प्रधानमन्त्री पदको शपथ लिने कार्यक्रम तय छ। उक्त शपथ समारोहमा छिमेकी देशबाट पाहुना बोलाउने तयारी रहेको भन्दै सामाजिक सञ्जालमा चर्चा रहेको छ। तर परराष्ट्र मन्त्रालयले स्रोतले प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा विदेशी राष्ट्रबाट पाहुना बोलाउने गरी कुनै तयारी नभएको बताएको छ। प्रधानमन्त्रीको शपथ ग्रहणको तयारी राष्ट्रपति कार्यालयबाट हुने गरेको छ। राष्ट्रपति कार्यालय स्रोतले पनि शपथ समारोहमा कुनै देशका सरकार प्रमुख वा उनका प्रतिनिधिको सहभागिता रहने बारे सरकारका तर्फबाट कुनै जानकारी नआएको बताएको छ। प्रधानमन्त्री कार्यालयबाट 13 चैतमा शपथ हुनेसम्मको जानकारी आएको छ। त्यसको तयारीमा राष्ट्रपति कार्यालय जुटेको छ। राष्ट्रपति कार्यालयका एकजना अधिकारीले भने, प्रधानमन्त्रीका शपथका बेला विगतमा गरिने तयारी नै यहाँबाट भइरहेको छ। प्रधानमन्त्रीको शपथ समारोहमा राष्ट्रपति कार्यालयले बिदा हुनै लागेका प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्रीहरू, सङ्घीय संस्थाका सबै सदस्यहरू, संवैधानिक निकाय पदाधिकारी, सचिव, सुरक्षा निकायका प्रमुख, काठमाडौँस्थित कूटनीतिक नियोगका प्रमुखलाई निमन्त्रणा पठाउने गर्छ। यसपटक पनि त्यही अनुशासनको तयारी भइरहेको ती अधिकारीले जानकारी दिए। रासपाका अन्तर्राष्ट्रिय विभागका प्रमुख शिशिर खनालले पनि शपथ ग्रहण समारोहमा बाहिरबाट अतिथि बोलाउने कुनै तयारी नभएको बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा नमिठो पराजित भोगेका चर्चित पत्रकार ऋषि धमला पुनः आफ्नो निर्वाचन क्षेत्र रौतहट फर्किएका छन्। निर्वाचनको परिणाम घोषणा भएको केही समय मौन रहेका धमला यति बेला गाउँ पुगेर मतदातासित भेटघाट र आफ्नो सामाजिक पकड बलियो बनाउन सक्रिय देखिएका छन्। उनले शनिबार आफू निर्वाचन लडेको रौतहट 4का समस्या र सम्बोधनका उपायबारे मतदातासित अन्तर्क्रिया गरे। रौतहटवासीको शिक्षा र स्वास्थ्य निशुल्क सपना भन्दै त्यो पूरा गरेरै छाड्ने उद्घोष गरे। निर्वाचनमा सोचे जस्तो मत नपाए पनि धमलाले हारलाई निराशभन्दा पनि पाठको रूपमा लिएको बताएका छन्। काठमाडौँको प्राइम टाइम टेलिभिजन र रिपोर्टर्स क्लबको व्यस्ततालाई विश्राम दिँदै उनी सडक, चियापसल र टोलटोलमा स्थानीयसित भलाकुसारी गरेर फर्किएका छन्। 3 थान मिटर बाक्सका लागि कपुरकोट नगरपालिका 3 का वडाध्यक्ष प्रदीप खड्का 4 घण्टा धरना बसेका छन्। वडावासीको घरमा बत्ती बाल्ने भन्दै विद्युतीय प्राधिकरणको कार्यालय खलङ्गा सल्यानमा धरना दिएपछि उनले मिटर बाक्स पाएका छन्। आर्थिक लगायत विभिन्न किसिमको समस्याका कारण खलङ्गा आउन नसकेपछि वडा नम्बर 3 कटुजेरीका अन्जान खड्का, रामकाली बोहरा र लालबहादुर खड्काका लागि अध्यक्ष खड्का मिटर बाक्स लैजान भनेर आइतबार दिउँसो 1 बजे खलाङ आएका थिए। कार्यालयको सल्लाह अनुसार उनको मिटर बाक्सका लागि 3 जनाको फाइल दर्ता गर्नुका साथै लाग्ने दस्तुर राजस्व आइतबार दिउँसो बुझाएका थिए। सबै प्रक्रिया पुरा गरिसके पनि कार्यालयका प्रमुख तथा कर्मचारीले आलाटाली गर्दै तुरुन्तै मिटर बाक्स दिन नसक्ने भनेपछि खड्काले आयतबाट बेलुकी 5:30 बजेदेखि राति 9:30 बजेसम्म धरना दिएका थिए। सामाजिक सञ्जालमा धरनाबारे समाचार फैलन थालेपछि प्राधिकरणको कार्यालयले उनलाई राति 10 बजेतिर 3 थान मिटर बाक्स उपलब्ध गराएको थियो। आइतबार नै मिटर बाक्स लैजाने भनेर विद्युत प्राधिकरण पुगेको खड्काको भनाइ छ। सबै प्रक्रिया पुगे पनि प्रमुख नरेश रावतले तत्काल मिटर बक्स दिन नमिल्ने भनेपछि धरना दिन बाध्य भएको हुँ, वडाध्यक्ष खड्काले भने। धरनापछि राति 10 बजेतिर मिटर बाक्स पाएको र राति नै धरना त्यागेर घर फर्किएको उनले जानकारी दिए। सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार 5.01 अङ्कले बढेको छ। अघिल्ला 3 कारोबार दिन लगातार बढेको नेप्सेमा सोमबार पनि सोही प्रवृत्ति दोहोरिएको हो। अघिल्लो दिनको तुलनामा 0.17% बढेर समग्र नेप्से 2936.56 बिन्दुमा उकालोको छ। कारोबारमा आएका मध्ये 102 कम्पनीको सेयर मूल्य बढ्यो, 54 कम्पनीको मूल्य घट्यो भने 8 कम्पनीको मूल्य स्थिर रह्यो। सोमबार कुल 1,56,381 पटकको कारोबारमा 3,80,75,000 किता सेयर किनबेच भयो। किनबेचमा 15 अर्ब 75 करोड 63 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम घटेको हो। गत आइतबार 23.5 खर्ब सेयर कारोबार भएको थियो।